आजको सिक्थाङको खाना, यस्तो खाना खाएर अनि काम गर्नु परिरहेको छ। सो हेलो एन्ड नमस्ते झोडले, स्वागत छ यहाँहरू सबैजनालाई फेरि पनि आजको नयाँ भ्लगमा। अहिले चाहिँ बेलुकाको 5:30 बज्यो। हाम्रो चाहिँ ड्युटी अफ भइसकेको कारणले गर्दाखेरि चाहिँ अनि सबैजना साथीहरू चाहिँ माथि चढिसक्यो। म चाहिँ उन्दुङ गर्नु भनेर चाहिँ तल झरेको। अनि सुमन र राजकुमार चाहिँ यहाँ बाहिर एकैछिन हामीहरूको अस्ति लगाएको तरकारीहरू उनीहरूले चाहिँ हेर्दैछ। दुईजना यतातिर छन्, सुमन र राजकुमार। कस्तो हुँदैछ कृषकहरू, खेती किसानी? दुईजनाको यहाँ मेहनत, फेरि मेहनत गरेर खुर्सानी फला छ। यो त पिरो खालको हो। यो लास्ट टाइम हामीले लास्ट इयर त्यो डल्लेले लगाएको थियो नि, सेम यही हो। उयो चाहिँ फेरि सुमन, त्यो यो चाहिँ कलर जस्तो मात्रै छ त यो त।
त्यो चाहिँ कलरवाला सलाद खाने होला क्या, डल्लेले लगाएको यो।
हो।
डल्लेले लगाएको।
त्यो त त्यो जुन हामीले कलरको लागि भनेर ल्याउँथ्यो नि, त्यस्तो खालको। काँक्रा छ कि छैन त? छ। हो, भरे। सुमन।
खोर्सानी खाइहेर्नु त।
एउटा तल तल अलिक छिप्पेको चाहिँ तल तलको। 7 बजीतिर माथि ठड्यौ ल सुमन ल। म पनि उन्दुङ सुन्दुङ गर्छु, सागरलाई पनि भन्दैछु। 7 बजीतिर अनि चढौँ न है। तिनीहरू त अब एकछिनमा झरिहाल्छ नि। हाम्रो डल्ले महाराजको ठ्याक्क नाक्सीको सबै कुरो, गाडी नै नाक्सी, नाक्सी घर बनाएर राखेको छ अरे यसले त गाडी नै। छुट्टीको दिन बल्छी खेल्ने भन्दा अरू केही काम नै हुँदैन। नाक्सी घर। गर्मी छ बाहिर त। हो, 7 बजे भनेको छ, त्यो कारणले गर्दाखेरि म चाहिँ छिटो छिटो अलिअलि भए पनि एक्सर्साइज गर्छु। फेरि 2 दिन जति चाहिँ रेस्ट हुन्छ। अरू खोज्नु जाग्ने यी नै अब 2 दिन आनन्दले बल्छी खेल्छन्। सो म चाहिँ अब चाहिँ अलिअलि भए पनि उन्दुङ स्टार्ट गर्छु।
Knotted in time by nature's hand. Each echoing step on the forest floor opens a world through an ancient door. The silence
ल, हाम्रो बारीको अर्ग्यानिक तरकारी, साग सब्जीहरू।
सुमनले साग ल्याएको रहेछ।
प्याकेज।
ल।
Yet brimming with sound. In the arms of solitude, I am found. Oh, whispering pines, sing me your tune. Caught in the rhythm, the stars and the moon. Teach me the language of rustling leaves, stories that linger on the breath of the breeze.
ल, मैले चाहिँ एक्सर्साइज सकेँ। एकैछिन बाहिर हावा खानु भनेर आएको, बडी पनि रिल्याक्स हुन्छ भनेर। बाहिर चाहिँ एकदमै गर्मी छ। अहिले त कामै गर्नु नसक्ने जस्तो भइरहेको छ। कोरियामा कसरी चाहिँ त्यो अहिलेको यो टेम्परेचरमा चाहिँ फिनिल हाउसमा, प्लास्टिकको घरमा चाहिँ मान्छेहरूले कसरी चाहिँ काम गरेको होला कि, अति नै गर्मी हुन्छ होला त्यहाँ चाहिँ। मलाई चाहिँ त्यस्तो काम गर्दाखेरि हामीहरूको यत्रो ठुलो घरमा त होइन, यस्तो चाहिँ गर्मी भएर दिउँसो चाहिँ तपाईँको 10 बजे पछाडि अनि 2 बजेसम्म यो बिचमा चाहिँ एकदमै गर्मी है, केही गर्नु नसक्ने फ्याक फ्याक हुन्छ। अनि त्यसको हिसाबमा त नि त्यो टनेल हाउसहरूमा त अति नै गर्मी हुन्छ होला है, कस्तो अब हुप्पो हुन्छ होला। त्यो पनि छोरी मान्छेहरूलाई गाह्रो हुन्छ नि त नि, छोरो मान्छेहरूलाई पनि गाह्रै हुन्छ। कति त फेरि केही नगरिकन आएको हुन्छ घरमा, त्यस्तो दुःखहरू केही भोगेको हुँदैन। उनीहरूलाई एकैचोटि आएर चाहिँ यस्तो फिल्ड हाउसहरूमा अनि बाहिरतिर कृषिमा त एकदमै गाह्रो हुन्छ होला जस्तो लाग्छ कि। त्यही भएर सुरुमै आउनुभन्दा अगाडि नि केमा आउने, यदि म्यानुफ्याक्चरमा आउने हो भने चाहिँ अलिकति राम्रोसँगले पढेर चाहिँ आउन सकिन्छ। के मेरो चाहिँ मैले चाहिँ एक्सर्साइज सकिसकेँ, दुईजना भाइहरू चाहिँ मार्टतिर गएको छन् अलिअलि खानेकुराहरू लिनुको लागि। म पनि गएर माथि चाहिँ प्रिपेयर गर्छु। एउटा खुर्सानी पाकिराखेको रहेछ, यो चाहिँ खुर्सानी चाहिँ कलर आउँछ, यसले चाहिँ एकदमै राम्रो कलर आउँछ, त्यसले गर्दा लिएर जान्छु अहिले मासुमा लगाउनुलाई। के अब माथि जाउँ। ल केटाहरू आउनुभन्दा अगाडि चाहिँ सुरुमा चाहिँ अलिअलि नुहाइधुवाइ गरेर सबै कुरो ठिक्क भएर बस्नु परेछ। बेलुकाको लागि बिहान निकालेर राखेको थिएँ सुँगुर, मैले दुईवटा अन्डा उसिनेको थिएँ। सुरुमा नुहाएर आउँछु, अनि त्यसपछि मैले सबैलाई 7 बजी भनेको थिएँ, 6:45 भएको रहेछ। सो नुहाइ धुवाइ गरेर त्यतिखेरसम्म अरू साथीहरू पनि आउँछ होला। फर्सीको मुन्टा, ल आफ्नो बारीको यो चाहिँ। ल मैले चाहिँ नुहाएर आइसकेँ, केटाहरू अहिलेसम्म आएको छैन, 7 बज्नै लाग्यो। ल सबभन्दा सुरुमा चाहिँ म चाहिँ अब मासुबाट स्टार्ट गर्छु।
ठ्याक्कै 7 बजे भन्दा 2 मिनट।
के 7 बजे यही हो, 7 बजेको यही हो भाइ। हँ?
कता गयो आज मन उसहरू सुमन दाइहरू?
सुमनहरू उता मार्ट गएको छन्, मार्टबाट अब रक्सी लिन त गएको होला केटाहरू सल्लाह गरेर।
रक्सी लिन कतिखेर घर
अघि म उनङ गर्नु लास्ट लास्टतिर। ल आज मजाले नै बनाएर खाउँ। साग पनि ल्याएर रहेछ, भित्र करेला हेर त कस्तो छ त्यो एकचोटि।
पर्दैन पो खप्ने। यो हप्ता यो फेरि तलब बुझ्दा होइन त्यति धेरै पैसा तिर्न पर्दैन है। नेपाली अलिक खर्च कम भएछ।
खर्चै त्यति भएकै छैन जस्तो लाग्छ योचोटि।
त्यही 50-60 हजार 80,000 वरिपरि पुग्छ।
कस्तो नेम्से आएको छ भन्छ यार यो दाल।
के को नेम्से आएको?
के छ हौ मदन सिंह, ठिक छ?
हजुर खाना गरिहाल्नु तपाईँ।
जस्तो जडीबुटी खाएको
दाल भयो, साग तिमीलाई केलाउन आउँदैन, भात बसालिसक्यो, तिमी के गर्ने त मदन अब?
देखि नै थियो है। केलाउन आइहाल्छ नि साग।
हँ?
कुन साग यो?
फर्सीको साग केलाउन आउँछ?
आउँछ नि यो।
मलाई लाग्दैन तिमीले यो साग केलाउँछ जस्तो।
विचार गरौँ न, घरमा त बनाएर त गरे हो।
लु त लु केलाएर देखाउ त एउटा कसरी केलाउँदो रहेछ।
यो त फाल्ने होला होइन?
त्यो पनि लगाउ न, फाल्नु किन फाल्नु नि, त्यो पनि मिठो हुन्छ त्यो झन् कुरुक कुरुक हो। यस त्यसरी नै हो।
यता कता गयो? एउटा भाँडो हो।
हो त्यही राख न। हो त्यसको पनि सेम त्यसरी नै त्यो निकाल न। हो हो मिठो हुन्छ हो। त्यसलाई अलि हो त्यो अलिअलि फाल नङ्ग्रा त्यस्तो आउँदो रहेछ। ल पास भयो, ल
यो त कति गरे हो, कति गरे हो खाना।
ल पास।
बिरयानी खाने कि खिर खाने त योपालि?
साउन 15 खिर खाने हो भाइ, अहिले नै साउन लाएर छैन।
अनि नखाने बिरयानी खाने योपालि। खाना
तिम्रो इच्छा जे भन्छौ त्यही खाने भाइ यार। यो हाम्रोमै त्यहीँबाट ल्याएको हो नि मदन।
दाइहरू आज भिडियो खोजेको थिएँ यार, तिनीहरू ल्याएको।
खोइ तिनीहरू उता कता दालसाल ल्याउनु भनेर भन्थे, ती दाल लिनु गयो कि एसिया मार्टतिर।
रातो रोटी बोकेर आउँदो रहेछ नि केटा।
ल लास्टमा घिउ र जिम्बुले झान्नु कि भाइ, यो त्यतिकै बनाइदेऊ, पानी सट्ट तताएर सटलको पानी तताऊ। के को लागि तिमीले यो अहिले लास्टमा उ त्यो गर्नु कि लगाउनु?
किन पछि जाने मिठो हुन्छ।
अँ, अगाडि भन्दा मासु आज अर्कै स्टाइलले पकाउन आँटेको भाइ यार। अलिअलि कुकरमा लगाएर ग्रेभी च्याप्पो बनाएर दाल भइहाल्छ।
कुकर अर्को कुकरमा लाउने।
त्यसमा म चाहिँ सधैँ एउटै स्टाइलले के खानु भनेर नि। आलु धो त एउटा निकालेर, एउटा एउटा दुइटा जति। आज जे जे छ भएभरको सबै कुरो बनाएर खाने मदन यार।
चटनी बनाउनु पर्यो।
चटनी पनि बनाउनु पर्ला नि।
आलु भुटेर पकाउनु पर्यो। धेरै
आज किमेको रेस्टुरेन्टहरूलाई डाउन गरेर खाने ल मदन। साग
सलाद लिएर आइहाल्नु नि त, लिएर आउने।
ल्याउँछ होला केटाहरूले। होइन हौ, एसी चलाएको छैन भाइ, खोल न हौ, लास्टै गर्मी भयो त। खुट्टामा पसिना आइसक्यो यार। एसी साउले राखिदिएको के काम नि।
तल नि एसी लगाएर आयो।
हो हेर त कस्तो आनन्दले हावा चल्यो। नुहाएको यार पसिनै पसिना भइसक्यो साग।
पसिना त आउँदो रहेछ है बिहान।
के हुन्छ?
अस्ति त मलाई डल्लेले
दाल कहिले डल्लेले के भनेर खेसोको मोबाइल हेऱ्यो भनेर कहिले?
अस्ति।
अनि
हेर्न छोडिनँ मैले, हेर्नुलाई हेरिदिन्छु।
अब दोस्रो कार्यकाल आएको मान्छेहरूलाई के फरक पऱ्यो र? तर मलाई चाहिँ अहिलेसम्म त्यसरी नै डाइरेक्ट नै आएर चाहिँ तैँले मोबाइल हेरेको हेरेको छस् भनेर चाहिँ भनेको छैन है।
हजुर पनि के अरे ध्यान पनि दिएको छैन।
म पनि हेर्नु त मोबाइल साफी हेर्छु म त। ठुलो प्रोग्राम हेर्दाखेरि त म त सररै हेर्छु। होइन केटाहरू त निकै टाइम लगायो त आज त।
यसमै भुट्ने हो, पहिला खरैला।
अँ।
हजुरले अनि अब मासु चाहिँ मैले अब कसरी पकाउने बुझेँ।
म मासु म पकाउँछु मासु।
मासु अहिले चाहिएन होइन?
चाहिएन, तिमी त्यो उसमा पकाउन हौ त्यो फ्राई प्यानमा। ए अँ, दयारामसँग खसीको कुरा गरेको गऱ्यो नि यार तिमीले। अँ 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 हजुर हो र।
के अरे?
त्यस्तरी नै 6-7 किलो।
25 26तिर 26 ल्याउने।
6-7 किलो ट्याक्क।
हो, त्यस्तो अस्ति ट्याक्क भएको थियो क्या, खाइ पनि परेको हो दाइ।
ल ल ल, त्यो तिमी जिरा लगाऊ अलिकति, सुरुमा नुन लगाऊ अनि भुट। ल।
खुर्सानी पुरा हुने र अहिले?
खुर्सानी हरियो खुर्सानी त थियो होला, पुर्याउने भए त।
बाहिर छ त।
त्यो होइन, त्यो होइन भाइ।
उकाला खुर्सानी हो।
त्यो त कलरवाला हो, तलबाट ल्याएको हो।
सलाद होला हो।
सलादवाला होइन कि कलरवाला हो कि तल यहाँ बनाउँथिनँ मैले कहिले काहीँ कलर, त्यसको खालको हो कि।
कलर।
योचोटि त खुर्सानी त्यति खासै राम्रो दिएन सर। अलिअलि चलाएर लगाउनु, त्यसपछि त्यो भयो। यो आज नि किमेको रेस्टुरेन्टलाई डाउन गर्ने हो त भाइ हामीले। यहाँ सुँगुरको मासु रेडी भयो, आलु र करेला पकाउँदैछु।
सबै परिकार।
अनि मदन अब साग केलायो, साग पनि होइन बनाउनै पर्छ भन्छ, कोही लिन्छ नत्र भनेर भन्छन्। अब यो भएपछि एउटा अलिकति अचार बनाएपछि नि किमेको रेस्टुरेन्ट डाउन भइहाल्यो नि त।
चिकनलाई रहर लाउने बनायो क्या।
चिकन त एउटा त्यही आरिसलाई अलिअलि खान पाइन्थ्यो, त्यसलाई त्यो पनि खान पाएन हौ आजकल त। यहाँ आलु करेला मासु त भुट्नु बाँकी नै छ त भाइ यार। यो दाल अलिकति यता
हुन्छ त
ठिकै छ धेरै। तिमीहरू चाउचाउ साध्ने के गर्ने? मासु त त्यो अलिकति कम छ भाइ यार।
बिहान
हो राखेछौ?
बिहान।
के के ल्यायो त?
हड्डी पनि
ए ल गजब ल।
आइतबारतिर खाना हुन्छ हड्डी।
ठिकै रहेछ त्यो योचोटि। हो
हुन्छ क्या, पकाउने हुन्छ अलिअलि खटामटी गर्ने अनि यता पाकिस भइहाल्छ। खोइ त
हुन्छ बालन त
किन कुद्ने हो यहाँ हामीलाई भोक लागेको क्या।
मैले रेडी गऱ्यो, साग रेडी गऱ्यो,
अब
भयो भयो।
खासै माटो छैन गाउँघरतिर।
यो पाएको होला
के चाहिँ दाल
के छ?
ए बन्दाइसक्नु
यो होइन नि, ग्यास सक्यो होला, मैले त बन्द गरेको छैन।
कसले बन्द गरेको कुनै मलाई थाहा छैन।
पाएको हो पानी।
तिमीले अचार बनाउन आँटेको सुमन? के गर्न आँटेको?
होइन, हाम्रो त कहाँ गयो यहाँ घरमा छ हौ, यहाँनिर
ए नत्र त्यसलाई काटेर भाइ त्यो मोमोको अचार टाइपको बनाएर फ्यार्र पिस्दा पनि मिठै हुन्छ हौ।
सिटन गर्नुपर्ने छ म त यहाँ।
त्यही गरौँ।
छिटो कहाँ उसिनेर कता कतिखेर।
त्यो बेला नउसिने गर्दा पनि हुन्छ है।
त्यही भयो भने काँचै काटेर कि भाइ अचार जस्तो पकाउँछ नि फत्काएर अनि मिट उयो गर्ने कि।
मिठो
यसमा त लसुन अदुवा र उ हाल्यो टमाटर अनि
अँ हुन्छ, थोरै खुर्सानी लगाउनु र नत्र खुर्सानी नभए भयो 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 हुन्छ, केही पर्दैन अरू
खुर्सानी त त्यही छ। ए अर्को त्यो रातोवाला हालिदिउँ है त।
अँ त्यो रातो रातो बाहिर छ बाहिर।
खालको नेपालमा काँचै काँचै त्यतिकै पिस पिसेर खाँदा पनि साह्रै मिठो हुन्छ।
त्यो त लोकल जस्तो है भाइ।
तर त्यो त लोकल खालको सानो खालको होला।
यता चाहिँ सुमन भाइहरूको सिटन,
पनि भन्दैछ।
सिटन बिहान सिक्ताङमा ल्याएको सिटन, त्यो चाहिँ भाइले रेडी गर्दैछ।
मसला रेडी भयो गाइस।
हो त्यसैमा साग पनि, त्यसलाई अघिको त्यो जुन थियो नि तिमीले कहाँ राख्यो त्यो चाहिँ एउटा भाँडामा खन्याउ न, त्यसैमा साग पनि बनाऊ।
ए अँ, ठुलोमा गर्दा पनि भयो।
5 बजे, मलाई 8 बजे लगाउँदा चाहिँ पुरै डाउट लागिरहेको थियो, 8 बजे लगायो भने चाहिँ नमजा हुन्छ जस्तो लागिरहेको थियो। ठिक्क 5 बजे नै लगाए ठिकै भयो, जसले खाँदा पनि भइहाल्यो नि। आज चाहिँ अलिक ग्रेभी टाइपको बनाएको मासु, जहिले एक दुई सिठी हानिदिनु पऱ्यो साग भाइ, अलिक नरम खानु पऱ्यो कि।
बिचरा नै फेरि पानी चाहिँ एकदम छ। ए पाँच भए पनि मिठो हुन्छ, डर छ फेरि।
5 ओके। ए अँ पापड है, पापड पनि छ नि भाइ यार, पापड पोल्नु पऱ्यो, पापड पोल्नु पऱ्यो।
पाएको आउँछ
पापड बाहिर खुल्ला राखेर अलिक त्यो सुकिसकेको छ भाइ यार, उ गरेर त एउटा पेपरमै राख त भाइहरूलाई। खै त लसुन
लसुन हालौँ, दुई तिनवटा हाले त भयो।
आगो ठुलो गरेर सानो गर न, कुक मान्छे रे, कुकले खेलाउनु जाने भनेको यो त्यो आगो।
त्यो त जसरी पनि हुन्छ है।
त्यो टिमुर लगाउने कि अरू के?
उठ्ला क्या के अरे तिल छैन
भयो भयो भयो, तिल त छैन होला भाइ यार, भयो होला।
म अहिले पाएको
अचारको लागि यो चाहिँ भाइले भयो होला लसुन त। अचार चाहिँ अनि लास्टमा पिसिदिने। पापड पनि रेडी गर्नुपर्ने छ। तिमीहरू बसेन? हँ बसेको तिमीहरू? खोइ मदन अनि
खाँदैन नि।
म त खान्छु नि।
ठिक छ। त्यत्तिकै हडबडे त भन्दिनँ त, त्यहाँ पनि छ यो पहाडी टिमुर, त्यो पनि टिमुरै होला।
यो टिमुर हो।
अलि ओरिजिनल त यो त्यो राम्रो छ जस्तो लागिरहेको छ। यो पहाडी टिमुर त्यसो
यो हाल्नु कतिवटा? 5-6 वटा।
5-6 वटा ल धेरै लगायो भने प्यार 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 हुन्छ होइन। भोलि फेरि नेपाल र उसको ताजिकिस्तानको गेम छ।
नेपालको र
काजाकिस्तान कि उज्बेकिस्तान, ए उज्बेकिस्तान, म त यो बिर्सिन्छु। तुर्किस्तान, काजाकिस्तान, उज्बेकिस्तान सबै एउटै जस्तो लाग्छ।
सबै घोप्टेका मुलुक।
गोप्टेहरू उज्बेकीहरू, उज्बेकी। बङ्गलादेश सेलेक्ट भयो यार, कस्तो यार त्यो ऋतुपूर्ण चकमा यार, कस्तो खतरा केटी यार। ओ मदनसी सलाद हेर त यार, सलाद छैन यार। हामी यहाँ दुवैजना बिजी भए, तयार हुने बित्तिकै खाइहालौँ भनेर। सलाद हेर त, सलाद छैन, काटेको होला यार।
ए
अघि ल्याएको होला नि मदन, एउटा मात्रै काटे यार, धेरै होइन।
कति काटौँ? दुईवटा काटौँ, एउटा काटौँ?
के त भइहाल्यो यहाँ मालै धेरै आयो।
खुर्सिया साग के खोइ त?
धनियाँ हेर त सागर भाइ।
आज सब्जी केही पनि होइन, एउटा थप चाहिँ आज केही पनि होइन। ल्याङल्याङ साग, ल्याङल्याङ
कस्तो थप? ए अँ त्यस्तो केही पनि होइन, एकदम प्लेन आज त मदन।
यो चाहिँ गजब देख्छु है।
साथीहरू खोइ त,
भन्ने छ।
लु लु पहिले यता योलाई हटाउ।
मिठो भएछ दाइ,
हो
धोलो हाल्यो,
दामी भएछ। पिरो पिरो
पिरो पिरो त्यो धनियाँ लगाउन
कुन धोलो हाल्यो क्या?
होइन नि दाइ,
कहाँ
त, त्यसैमा सबै धनियाँ लगाऊ अनि सलाद काट त।
आज हाम्रो बारीको
म त के
किमेको रेस्टुरेन्ट भन्दा हेर त होइन।
दाजु थपाउने हो कि कस्तो मिठो कम्ती हो कि कम्ती हो कि हाम्रो खाना
ल ओ मासु पुग्दैन क्या भाइ यार, थोरै छ
होइन, मासु त हामीलाई धेरै नहाल्नु, मलाई त है।
मासु चाहिँ अलिक ठिकैले पुऱ्याएर तिनजना बामे लगायो क्या सागरले।
मेरो
ल मेरो घरमा खानु, तपाईँहरूमा म साग खान्छु ल।
अँ
सिधै पर्दैन, मासु पर्दैन, म साग खान्छु ल। मासु साग भएपछि मलाई मासु पर्दैन क्या। र ढिँडो, त्यो ढिँडो खान खान्छु मैले, मासु चाहिन्न, साग खान्छु।
साग यो कम स्पेसल छ यो।
मासु खानु साग, म साग खान्छु कि तिम्रो भाग साँच्चै भनेको म त फेरि साँच्चै भने म चाहिँ साग हो भने मलाई चाहिँ मासु माया मारिन्छ कि म चाहिँ फेरि जुनसुकै साग हुन्छ साग हुन्छ फेरि लिनु भने मात्रै हो तपाईँले।
धेरै दिनमा हामीले यसरी बनाएर खायो है।
लुटे लुटे त सबै लुटे।
ल म त नखाएँ, म त यहाँ अलिकति यसो अन्त म पनि सुरु गर्दै मैले अलिक यहाँ ढिला गरेको भएर हो, म त ढिँडो बसालिदिइहाल्छु।
चटनी राख्नुहोस्।
के हालेर बनायो चटनी आज?
आज चटनी प्योर टमाटर, हाम्रो टमाटर।
टमाटरमा अरू के मिसायो?
अरू
सागरलाई पनि थाहा छैन।
टिमुर दाइ,
टिमुर
टिमुर मात्रै, अनि अरू अरू अर्कै कलर त अर्कै जस्तै देख्छु त।
अनि उस्तै प्याज
प्याज अनि त्यति भन्दै
प्याज पिस गर्नु।
प्याज लसुनहरू के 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 लसुनहरू
कलर जस्तो भइहाल्यो। कडा बनेछ त। ल है ल, राम्रो राम्रो राम्रो।
सागर हेर, सागर अब कुकम्यान भइसक्यो क्या यहाँ।
ल
हेड कुक हो क्या आज।
ए सागर दादा भइसक्यो कि यहाँ। मैले सुरुमा दाइ मलाई सुरुमा आउँदाखेरि हेरेर म तिमीलाई भन्छु, सुरुमा दाइ मलाई आउँदैन आउँदैन क्या दाइ।
के अरे अहिले टिकटकवाला उस अनि वाट्सएपमा
खिच्छौ त्यो गर्दा भयो,
भयो, मजाले खानुहोस्,
कुरा दिएँ ल है।
गर्दा भयो।
ग्राम कि ग्राम दिनुहोस्।
लगन निकाल्ने हो रिबन काटेर। किमेले कहाँ, किमेले फलपै खाने यो कहाँ, किमेकोले दिने 5 स्टार
होइन तिमीले त 100 लिनु भएन।
यसलाई इमान तिर्ने हो, यतिको खाना दियो इमान तिर्नु तयार।
होइन, फेरि कहिलेकाहीँ प्रोग्रामहरूमा त राम्रै बनाएको हुन्छ, कहिले चाहिँ कस्तो।
हो, मेन कुरो बनाउनु त बनाउँछ कि उनीहरूले आइटमहरू
राम्रोसँगले गऱ्यो भने त राम्रो हुन्छ नि।
तर बासी भइदिन्छ कि भाइ।
बासी उनीहरूले त्यो मसला त्यो पैसा उ मात्रै गर्न लागेको तिनीहरू सामानै सामानै केही किसिमको ल्याएर
भने यस्तो हो, जस्तो अब हामी ल खाना खान गयो भने अब पहिला भन्न त
ल है, खाना सुरु भयो, खाना सुरु भयो हाम्रो चाहिँ।
ल्याएर बनाउँछन् क्या अब तिनीहरू।
यो पठाइदिनु अहिले।
कहाँ पठाउनु भाइ?
बाहिर पठाएको कि
कहाँ भन्दा नि मलाई के उसमा नेटमा दिमाग।
गरेको।
कस्तो भएछ नुनहरू?
लेजेन्डरी नै।
हो मदन, गजब।
ल ल।
लु त सुरु गर्नु पर्यो।
ओके,
तिमीहरू चाहिँ अब बिस्तारै है,
खाएँ ल।
एकछिनपछि
दुईजनाको फेरि
हजुरलाई कस्तो लाग्छ कुन्नी, मलाई खाएँ ल, मलाई त मिठो लाग्छ, खाएँ ल अरे।
चटनी दामी भयो हौ, ऊ चटनी चाख्नु त दामी भयो। पिरो लाग्यो हामीलाई चाख्नु चटनी, चटनी
हो छैन,
कसैले पिरो है होस गर, त्यो हरियो हुन्छ नि डेन्जर कि म अलि भन्ने सुमनलाई चेक गर चेक गर भन्यो, के किन होला र भने करिया फुल्याङ्गै भाँचेर गुल्याम्मै टोकिदिएको,
अर्कै लास्टै पिरो रहेछ।
मैले पनि टोकेको पानी त निस्किन आयो, 5 मिनटसम्म मुखबाट जिब्रोबाट पानी चाहिँ आयो।
वा एकछिन त आइया आटा भयो।
हो।
ऊ त्यही हो टुक्रो
ल
त्यहीँ छ।
हुन्छ आफ्नै गरेर
के खाने यार आज त
हातले ब्लग पनि बजाउनु
होटलमा भन्दा पनि गजब भएछ भाइ यार।
तिजको दर्खा जस्तो भयो क्या होइन?
दाइ के गर्ने हो भोलि?
कहाँ
भोलि के गर्ने छ प्लान?
प्लान
कि माछा मार्नु जाउँ दुईजना?
तिमी बोलाएसम्म 3:30 बजे
हो र?
कहाँ ए
माछा जाने मन थियो भोलि।
मोक्ला नभए आज जान्थेँ म,
हो,
भोलि
माछा
साँच्चै भनेको मलाई मुड चलिरहेको थियो आज माछा मार्ने।
गएर पर्सि चाहिँ नजाउँ भन्ने हिसाबले गरेको,
क्लास भएन मेरो त्यो इक्जाम नभएको कि इक्जाम सिक्जाम गरेँ नि अस्ति मैले।
हो र, म त फेरि एक्लै पर्छ त पर्सिको दिन।
भोलि केही नगरेर पर्सि चाहिँ सँगसँगै गर्ने यतै अनि रुममै आराम गर्ने भन्ने सोच गरिरहेको।
होइन अब यसो ल हेर्नु भन्नाले फेरि बरु भोलि खसेर जाँदैछु फेरि म फेरि अस्ति गएको चार्जर लात्तै बिर्सेर आएको।
अब के गर्ने गर्ने खै अब।
कहिले हो यो?
19 तारिक हो इक्जाम त।
जाऊ न त त्यसो, तिमी नजाने भोलि अनि?
भोलि त उता उता जानेहरू गऱ्यो,
खसेर जान्छु क्या म जान्थेँ कि, म त अघि नै सोचेको नि, म नहुँदैखेरि मैले एक्लै सोचिरहेको थिएँ इक्जाम नहुने भएको भए म त मासर भर्खरै
ए मासु चाहिँ कस्तो भएछ भाइ आज?
कि एक्लै गएर मारेर लिएर आइदिउँ।
मोटरसाइकल लिएर एक्लै टल्ली नाक्सी गर्नु भन्ने सोचिरहेको थिएँ कि मैले चाहिँ।
हुन्छ।
पर्सि चाहिँ
मासु पनि छुट्टै टेस्ट भएको छैन।
दाइको चाहिँ भोलि चाहिँ लास्ट हो। अब
मेरो भोलि लास्ट हो भाइ।
लास्ट नभए अनि त शनिबारै जानुपर्छ दाइ, आइतबार चाहिँ बस्ने हो क्या
भन्नाले भोलि बस्ने
भन्नाले
नेक्स्ट विकदेखि चाहिँ।
नेक्स्ट विकदेखि एक दिन बस्ने नि।
शनिबार अब अरू बेला चाहिँ यस शनिबारै सबै काम सिध्याउने, नाची गर्ने, रुममै बस्ने, अनि आइतबार चाहिँ अनि रुममै यताउति कामहरू
त्यो राम्रो, मलाई त्यो लाग्छ है। खासै कुरो शनिबार चाहिँ जे गर्ने गर्ने पनि एक दिन चाहिँ मेन्टली पनि रेडी हुँदो रहेछ क्या मान्छे। म यस्तो गर्नुपर्छ, कामै नगरे पनि
त्यो चाहिँ गर्ने कि जस्तो लागेको छ। भोलि खै के गर्ने भन्ने त अब थाहा नै छैन, अब भोलि नै होला।
खास म उतै आउने भनेको थिएँ कि नत्र
चिकन कुर्ती ल्याएर बेलुका चट्ट बस्नु
गजब।
त्यतिखेरै थाहा पाएको थिएँ मैले।
होला नि भोलि त।
म उताबाट ठ्याक्कै उसो रुमबाट निस्केर बस चढेर यता खसी त के अरे उसो यो हादानको बस स्ट्यान्डलाई ठ्याक्कै बस चढिसकेको थिएँ।
भोलि त 12:30मा गेम पनि होला होइन बिहा रातिको,
राति हो 12:30 बजे।
ला मासाला
अनि सन्डेको
शनिबार त शनिबारै भनेछ, शनिबार भनेछ भाइ।
बिर्सेँ नि म फोन गरेँ, सुन्ने ट्याक्सीमा लिएर आइदेऊ नि यार, म यहाँ कुरिरहन्छु।
त्यही त अनि 12:30मा छ क्या
हो।
त्यसै अघि तिमी भनेको
सन्डेको 12:30 भनेको।
म आउँछु सोल्टी यो हप्ता भन्यो, यो शनिबार आइतबारै काम फेरि भोलि बेलुका गएर बिहान म चाँडै आउँछु।
त्यही त हो नि, 12:30 गेम छ।
उसो ठुलो बनाउन ऊ त्यहाँ कम्पनी काम गर्न जान्छ,
चट्ट बेलुका आएर बस्ने, नाची जासी हान्ने, चट्ट
अँ
म यता आउने भने नौका सोच केटा
मेग्जु खाएर बस्ने,
अँ
नौले म यहाँ आइपुग्छु।
12:30सम्म बसेर त्यसपछि सुरु गर्ने हो
ए आइतबार त
भोलि त म पनि हेर्न पाइन्छ,
क्या हेर्ने भाइ। त्यही भएर अनि अब 2-3 बजिहाल्छ रातिको गेम सकेर।
हेर्नु त पाइन्छ मैले पनि।
भोलिको यहाँको 2-3 बज्छ
बिस्तारै खाउनु भयो,
रातिको भोलि
भोलि
आज बिहान कि भोलि बिहान?
राति, भोलि राति
गजब भएछ है, सब मिठो दामी।
भोलि राति
आम मजा आयो।
रातिको 2-3 बज्छ।
नत्र त बियर सियर टक्क ल्याएर
अनि पर्सि अनि जानलाई
यसरी फेरि बनाएर नखाएको
आएको नि।
भ्याउनु क्या
थुप्रो भयो नि त,
के कुन गेम सुमन?
मिठो भएको छ भाइ।
ए फुटबल?
केटीहरूको।
ए अँ 5 तारिक भोलि
कस्तो कुन गेम कुन गेम भन्छ मदन तिमी यार, जित्नु भोलि जित्नुपर्छ बङ्गालीहरूमा अस्ट्रेलिया पुगिसक्यो।
समाज भइसक्यो।
ए उज्बेकिस्तान हो।
भन्नाले उनीहरू फाइनल पुग्यो है।
उज्बेकीलाई जित्नु पर्ने भोलि, अस्ट्रेलिया एएफसी खेल्नु पुग्छ कि।
भोलि जित्यो उज्बेकीलाई जित्यो भने अस्ट्रेलियाको एफसी
यो सर्ट त मिठो छ त, तिमीबाट त्यो किनेर ल्याएको भन्दा नि खस्रो र
मुन्टा
कस्तो मिठो भन्दै ओरिजिनल मिठो भन्नाले यसलाई चाहिँ भर्खरै
अब अर्ग्यानिक
त्यो
एक घन्टा
पऱ्यो
के भन्छ किनेबाट त खस्रो न खस्रो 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 पर्ने थियो त।
हुन्छ, त्यो कहिले कहिलेको स्टक पनि हुन्छ।
तिनीहरूको धेरै उ गरेर
यहाँ त हेर्नु यसले राम्रोसँग सास पनि खाएन होला सागको।
त्यो त झन् अब अझ आलुहरू चट्ट एक दुईवटा लाएर होइन, एक दुईवटा आलु चट्ट लायो।
मैले सोचेको थिएँ हो आलु हाल्ने टमाटर टमाटर हाल्ने सोचिरहेको थिएँ।
अनि अझ फेरि मुन्टा मुन्टा चाहिँ फेरि अझ घिउमा हो क्या पकाउने चाहिँ, घिउमा ठिक हुन्छ अझ।
अब आज ठिकै छ, केही छैन, त्यही भएर ठिक छ।
राम्रो हुन्छ चट्ट घिउमा चाहिँ नेपालमा हामीले त्यसरी।
गाउँघरतिर पनि खाँदाखेरि दुई चार छाकसम्म त मिठै हुन्थ्यो।
अब यो त मैले साग तिमी मासु खाऊ,
त्यसपछि तिन छाक चार छाक
अब थप भात कसले ल्याउने त सागर भाइ?
हुँदैन मलाई, यो चाहिँ हुँदैन।
थप भात चाहिँ कसले ल्याउने त?
कहिल्यै हुँदैन।
भात।
ल्याइहाल्ने अब।
हँ?
चाहिएन नि।
खोइ त नि, मगाउनु पर्यो त नि।
के चाहिँ?
थप भात कसले ल्याउने त नि अब?
ल्याइदिनु।
आफै पकाउने, आफै ल्याउने। के अरे?
राम्रो छ।
एउटा भाँडामा ल्याउन।
फेरि कता कता।
त्यही थालमा लानु, थालमा यहाँ ल्याएर राख्नु, अहिले त्यही थालमा खाने हो क्या।
होइन, थाल त
ए साग असाग मलाई त अरू सब्जी नि फर्सी भयो यो।
गजब भएछ तर यार।
हप्ताको एक छाक चाहिँ यसरी खानु पर्छ।
ए, कहिले नखाएर त फेरि यसरी खानुपर्छ भन्छ।
जाँगर आउनु पऱ्यो नि, जाँगर।
अब साग त सधैँ खाँदा त हुनु नै पऱ्यो नि, करेला खाएकै खाऊँ।
जाँगर चल्नु पऱ्यो, जाँगर।
यति खानुहुन्छ?
होइन, थोरै सागरले पनि लिन्छ, म पनि लिन्छु।
भाइले आफैले लिनुहुन्छ होला। है।
अचार पनि दामी भएछ भाइ यार।
नहाल, नहाल, नहाल। त्यस्तै हो।
भात त दह्रो गयो त यार।
ए दाजु, हप्ताको एक दिनमा त प्याज मेटाउनु पर्यो।
पुग्छ नि? केटाहरूलाई पुग्छ नि भात?
म त झिँडा खाने दाजु।
अस्ति झन् त्यो उस के अरे दही र चिउरा खाइयो नि त रातिपट्टि, सधैँ भात खाइन्छ नि त। अन्त रहर लाग्यो भात सक्नु नि, खानु पायो भने त बुढा नि भन्दैन खाइयो।
दाल चाहिँ छ कि छैन सागर भाइ?
अहिले त हुन्छ, मलाई त ढेँडो यो साग भएको थियो। खतरा गरम गरम मासु अलि भयो।
दाल मिठो भएछ यार आज सबै कुरो। धेरै दिनमा बनाएर खाएको आफूले। यस्तो दामी भएछ सबै कुरो। रहेछ, दाल पनि खाने हो, अझै पनि रहेछ।
खाने भए खाऊ।
खाऊ खाने भए।
यसो खास सुमनले।
त्यसो भए भोलि नाक्सी खेलेर माछा ल्याएर सुमन बेलुका रातिसम्म बसेर अनि फुटबल हेर्ने,
ल्याएको है खाएको दुइटा थियो।
गेम हेर्ने।
गेम हेर्ने, ओके ल।
गरिरहेको छ, प्लान त्यही छ है।
ठिक छ।
म प्लान चाहिँ अब त्यो बनाइराखेको। ए, के गरौँ गरौँ भन्ने
माहौलमा बसेर झरेपछि खासै बुक हेर्नु
लोटो काट्न जानु पर्यो, लोटो काट्न चाहिँ अब मदन दाइलाई पठाउनु पर्ला।
म त मदन आयो भने मदन पनि पठाउँदा भइहाल्यो नि।
लोटो ल्याउन लाउनु पर्यो लागिरहेको छ।
लोटो?
गजब, यसरी खाएपछि त उन्नङ गरेको त केही मतलबै भयो नि त।
मतलबै हुँदैन। थाहा छ नि बुढालाई सबै कुरो कति काम गरेर।
यस्तो गजब यार।
बुढालाई ल्याएर
मैले त अन्त बुढाले भोक लागेपछि त।
यतै माछा तारेर बुढालाई मेक्जू माखली खुवाएर
हप्ताभरि उन्नुङ गर्ने, एक दिन उन्नुङ गर्ने खाना पऱ्यो कोही दिन नि।
ल जाउँ दाइ, अब जाउँ।
फेरि हप्ताभरि के उन्नुङ के घटाउनु
भनेर गर्नुपर्छ है क्या।
उन्नुको फाइदा आफ्नो ठाउँमा छ। यो पनि ठिकै छ, खानुपर्छ।
गजब यार।
डल्लो सिधै त भयो नि, नत्र होइन एक दिनमा एक हप्तामै 5 किलो 10 किलो घटाएको भन्ने।
आफूले फ्रेस बनाएको कस्तो मिठो छ नि।
9मा चढेर 10मा यहाँ आइपुग्ने।
त्यो त अफिसको केटाले देखाएकै त्यसलाई।
11मा काममा लाग भनेको रहेछ।
7:26मा यसबाट टिकट काटेर त यो 11मा चाहिँ यहाँ आइपुग भनेपछि त्यो 10मा हिँड्ने भयो।
ह्यान्डसम।
45 दिनको छुट्टी ख्यार्छ ख्यार्छ दाइलाई 45 दिनको छुट्टी।
मलाई के गर्छ भन्दा छैन, मेरो नै टुङ्गो नै होला, अहिले लागेकै छैन।
बिहाको त्यो भएन भने त गएर नि काम गर्ने।
काम भएन, के गर्नु त, टुङ्गै छैन अहिले।
म चाहिँ जानुपर्छ क्या त्यसो भए।
अर्को गर्मीमा चाहिँ मजा नि है।
अहिले पनि अब हुन चाहिँ अब
गर्मीमा त प्रब्लम हुन्न, गर्मी त
भयो भने अब भनेको हो, अब थाहा छैन उसलाई।
जाऊ।
भयो अब मिलेछ भने जाने, नभए त के गर्नु।
मिल्यो भने त आजको भोलि नै जानु पर्यो।
अब जहिले मिल्छ तहिले हो फेरि जानु।
हो, त्यही भएर मैले भनेको।
सुमन भाइ बिहे गर्नुपर्ने, केटी नपाएर के?
केटी पाइने।
पाएर अब चित्त चित्त बुझेको ठाउँमा नहुने।
हो, नमिल्ने रहेछ
सबै कुरो त्यो मिलाएर त कहाँ हुन्छ त नि।
10 to 10% त झस्सै दिने रहेछ, 15%सम्म रिटर्न आयो भने त कति आउँछ त आउँछ।
त्यो रिटर्न पनि फेरि जस्तो
भनेपछि एफडीमा राखेको भन्दा एसआइपी गरेको ठिक।
धेरै फाइदा हुन्छ। अहिले एफडीमा त राख्ने समय नै होइन।
अलिअलि ऋणै छ बाँकी, अब ऋण तिरिसके पछाडि चाहिँ अनि विचार गर्नुपर्छ भाइ यार।
पहिला ऋण तिर्नुहोस्।
यो सिद्धार्थ एसआइपीले त 14% दिए भनेर यहाँ तोकेरै थियो।
म पनि कसरी अब के गर्ने पैसा होइन भनेर चाहिँ अलिकति त्यो
फ्लक्चुएसन चाहिँ हुन्छ अरे।
फ्लक्चुएसन हुन्छ, सधैँभरि एउटै हुँदैन।
तर अबको 2-4 वर्ष एसआइपीले राम्रै रिटर्न दिन्छ होला, किनभने सेयर मार्केट राम्रो गयो भने त्यता पनि राम्रो दिन्छ।
हो।
तिनीहरूले पनि पैसा त्यतै हाल्ने हो।
यिनीहरू त लोन सोन जेमा नि हाल्न पायो।
त्योमा धेरै एरिया होला, तर
आया लु झर्नुपर्छ यार अब केटाहरू।
फेरि जान पर्यो नि।
बिहान पढ्नु जानुपर्छ म त नि यार।
भोलि गएपछि सिद्धियो।
भोलि लास्ट हो। बिस्तारै खाऊ है।
भयो।
संसारै छ क्या आज।
अझै तातो तिमीहरूले खाएनौ, तातो चाहिँ मिठो थियो नि। ल, खाना चाहिँ एकदमै आज चाहिँ मजाले खायो, मिठो भएको थियो, सबै कुरो बनाएर खाएको। पैसा चाहिँ कता के गर्ने, मलाई पनि यसो बेला बेलामा सल्लाह सुझाव दिँदै गर्नुहोस् है साथीहरू। 5 वर्षमा 1-1 लाख गर्दाखेरि एसआइपीमा 22 लाख। साथीहरूले के गरौँ कसो गरौँ भन्छ पैसा होइन। सो एसआइपीमा चाहिँ मन्थली 1 लाख रुपियाँ चाहिँ डिपोजिट गऱ्यो भने चाहिँ 5 वर्षमा चाहिँ त्यही 22 लाख समथिङ यस्तो रिटर्न आउने रहेछ कि। भनेपछि टोटल 82 लाख जस्तो आउने भयो कि 5 वर्षमा। के गर्ने कसो गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरामा चाहिँ। लु त लु साथी हो, मेरो चाहिँ घरबाट फोन आएको छ अघिदेखि, अहिले पनि आइरहेको छ।
100% आइछ।
सुमन भाइ, भोलि बिहान अब के गर्ने कसो गर्ने होइन, फोनमा कन्ट्याक्ट भइहाल्छ है भाइ।
होइन, भोलि।
ल।
भरे हुन्छ दाइ, त्यही गरौँ।
हुन्छ त?
हुन्छ, भइहाल्छ।
मेरो फोन आइरहेको छ कि हेर न।
अब त्यहाँ त्यही अनुसार गर्नु पर्छ दाइ।
लु त लु।
त्यही गरौँ न।
हँ?
बस्नु भन्थ्यो कि म त हिँड्न खोज्नु हो, म पनि झर्छु त्यसो भए।
ल ल ल ल साथी, बिस्तारै आऊ ल, राजकुमार हजुर। त्यो घरबाट फोन गरेको गरेको छ, त्यो कारणले गर्दा म चाहिँ छिटै झरिहालेँ। साथीहरू खाँदैछ खाना चाहिँ, सागर भाइ पनि झरिसक्यो अघि नै, मदन अब बिस्तारै झर्न लागिरहेछ। जे होस् खाना चाहिँ मिठो भएको थियो। ओहो, कोठा फेरि यस्तो गर्मी छैन। यसो खोलो। ल, आज चाहिँ ड्युटी सकेर एक्सर्साइजहरू सबै कुरो सकाएर खानासाना एकदम मजाले सबैजना साथीहरूसँग बसेर मिठो बनाएर खाइयो। एकदमै रमाइलो भयो खानाहरू। यसरी सँगै धेरै दिनमा 5-6 दिनमा चाहिँ आफ्नो खाना बनाएर खानु पाउँदाखेरि चाहिँ एउटा छुट्टै किसिमको चाहिँ खुसी लाग्छ। सो यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। भिडियो चाहिँ मन परेमा लाइक र सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै बिदा हुन्छु। Bye bye, see you, Jay Nepal.